हेलो एन्ड नमस्ते, म हुँ राज गुरुङ, तपाईँहरू हेर्दै हुनुहुन्छ हजुरको आफ्नो युट्युब च्यानल गण्डकी टिभी। आजको अपडेट भिडियो भने मैले हजुर समक्ष मुगलिन पोखरा सडक खण्ड र त्यस्तै गरी मुगलिन नारायणगढ सडक खण्डको अपडेट भिडियो लिएर आएको छु। आजको भिडियोमा म हजुरहरूलाई बाढी र पहिरोको उच्च जोखिम रहेको मुगलिन नारायणगढ सडक खण्ड र मुगलिन पोखरा सडक खण्डको सँगसँगै अन्य सडक खण्डहरूलाई पनि रात्रिकालीन बस नचलाउनको लागि निर्देशन आएको छ। कति दिनको लागि रात्रिकालीन बस सेवा सञ्चालन बन्द गर्न लागि र त्यस्तै गरी कुन कुन ठाउँमा रात्रिकालीन बस सेवा चाहिँ बन्द गर्न लागेको हामीहरू यो विषयमा पनि चर्चा गर्नेछौँ। र सँगसँगै बर्सातको कारणले मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँमा पहिरो गइराख्ने भएको कारणले गर्दाखेरि अहिले मुगलिन नारायण सडक खण्डमा पनि सडक विभागबाट कर्मचारीहरू थपिएको जानकारी आएको छ। यो विषयमा पनि हामीहरू आज चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नभुल्नुहोला। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। बाढी र पहिरोको उच्च जोखिमका कारण विभिन्न सडक खण्डमा रात्रिकालीन बस चाहिँ अहिले बन्द गर्न लागेको छ। कति दिनको लागि र कुन कुन सडक खण्डको लागि भनेर हामी एकैछिनमा चर्चा गर्नेछौँ र त्यसै गरी मुगलिन नारायण सडक खण्डको बारेमा पनि हामी एकैछिनमा चर्चा गर्नेछौँ। तर त्योभन्दा अगाडि हामी अहिले मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्ड अन्तर्गत पर्ने विमलनगर र नयाँ पुलको बिचको चुनपराको कुरा गरौँ, जहाँ चाहिँ भर्खरै मात्र दुई लेनको सडकको लागि अहिले यहाँ लेफ्टपट्टि साइडमा जहाँ चाहिँ चट्टानहरू भइरहेको पहाडमा मिल्नेसम्म अहिले यहाँ सडक फराकिलो बनाउन लागिरहेको अवस्थामा भर्खरै मात्र यहाँ तपाईँ देख्न सक्नुहुन्छ अगाडिपट्टि एउटा ट्रक भने अहिले यहाँ पल्टिएको अवस्था छ। यो ट्रक यहाँनिर यसरी पल्टिनुमा सवारी चालकको केही गल्ती भएको भए तापनि धेरै गल्ती भने अथवा गल्ती भन्दा पनि लापरवाही भने सडक निर्माण कम्पनीको देखिन्छ मुगलिन पोखरा सडक खण्ड पूर्वी खण्डको। किन भन्दाखेरि यहाँ चाहिँ सडक फराकिलो बनाउनको लागि भनेर अहिले यहाँ कुनापट्टि साइडमा चाहिँ कटिङ गरिएको अवस्थामा जहाँ चाहिँ खाल्टो भएको ठाउँमा भने यत्तिकै छोडेको अवस्था छ। वर्षाको कारणले गर्दाखेरि यहाँ पानी जमेको कारणले गर्दाखेरि सडक भन्ने एकनासै देखिने हुँदाखेरि धेरै सवारी चालकहरू झुक्किरहेको अवस्था छ। योभन्दा अगाडि पनि दुई तिनवटा ट्रक यही ठाउँमा चाहिँ पल्टिएको अवस्था थियो, जहाँ चाहिँ आज पनि यहाँनिर पल्टिएको कारणले गर्दाखेरि आज मैले यो भिडियो बनाउन बाध्य भएको अवस्था छ। मुगलिन पोखरा सडक खण्ड सेक्सन ए यानि कि पूर्वी खण्डको आबुखैरीको खरे खोलादेखि जामनेसम्म धेरै ठाउँहरू पिच भएको भए पनि यो ठाउँमा भने कति पनि काम भएको थिएन। झन्डै 450 मिटरको हाराहारीमा योभन्दा अगाडि नै आएको जुन किसिमको डिजाइन थियो उक्त डिजाइन चाहिँ फेल भएको कारणले गर्दाखेरि यो ठाउँमा कति पनि काम भएको थिएन। तर अहिले पनि दुई लेनको लागि काम सुरु भइसकेको अवस्था छ र तपाईँ देख्न सक्नुहुन्छ अगाडिपट्टि लेफ्टपट्टि साइडमा भने ठुलो पहाड भएको कारणले गर्दाखेरि कटिङ गरेर सडक विस्तार गर्न निकै नै समस्या देखिन्छ। र त्यस्तै गरी राइटपट्टि साइडमा हजुर देख्न सक्नुहुन्छ मर्स्याङ्दी नदी ठुलो भएको कारणले गर्दाखेरि सडक विस्तार गर्ने ठाउँ नै नभएको कारणले गर्दाखेरि उक्त ठाउँमा भने मर्स्याङ्दी नदीको किनार किनारमा ठुला ठुला पिलरहरू मार्फत चाहिँ सडक फराकिलो बनाइने जुन डिजाइन अनुसार चाहिँ लेफ्ट साइडको सडकको तुलनामा राइटपट्टि साइडमा बन्ने दुई लेनको सडक भने निकै नै तल हुने कारणले गर्दाखेरि वर्षौँपछि उक्त सडकभन्दा जुन हिसाबले मर्स्याङ्दी नदी यो बगिरहेको छ यसको बहाव चाहिँ सडकभन्दा पनि माथि हुने कारणले गर्दाखेरि उक्त डिजाइन क्यान्सल गरिएको थियो। अब नयाँ डिजाइन कसरी बन्ने चाहिँ यसको बारेमा भने म हजुरलाई पछिल्लो अपडेटमा पक्कै पनि जानकारी गराउँछु। अहिले हजुर देख्न सक्नुहुन्छ सडक फराकिलो बनाउँदै गर्दाखेरि जुन हिसाबले बर्सातको कारणले गर्दाखेरि अहिले मूलहरू फुटिरहेको अवस्थामा माथिल्लो जुन हिसाबको पहाड छ उक्त पहाडबाट भने तपाईँको झरना जस्तै पानी बगिरहेको कारणले गर्दाखेरि अहिले यो ठाउँमा भएको खाल्टा खुल्टीहरूमा पानी भरिएर सडक एकनासै देखिने हुँदा सवारी चालकहरू झुक्किएर अहिले सवारी साधन यसरी नै पल्टिएर अथवा गाडी फसेर बसिरहेको हुन्छ यो ठाउँमा। अनि हजुरलाई जुन हिसाबले अहिले मुगलिन पोखरा सडक खण्ड, मुगलिन नारायण सडक खण्ड र मुगलिन काठमाडौँ सडक खण्ड मध्येमा कुन सडक खण्डमा मुगलिन पोखरा सडक खण्डको चाहिँ बाटो चाहिँ कस्तो लाग्छ हजुरलाई भन्नुहोस्?
यहाँ भिजिटमा हाल्नु तपाईँ।
सर, मुगलिन नागढुङ्गा सडक खण्ड होइन बोल्नु पऱ्यो कि बोल्न त पऱ्यो नि।
हजुर, यहाँ भिजिटमा हाल्ने तपाईँ, भिजिटमा हाल्ने त्यसै।
ए मुगलिन काठमाडौँ सडक खण्ड, मुगलिन नारायण सडक खण्ड, मुगलिन पोखरा सडक खण्ड मध्येमा हजुरलाई कुन चाहिँ बाटो चाहिँ सजिलो लाग्छ यात्रा गर्नको लागि?
के गर्नलाई?
यात्रा गाडी हजुरलाई चाहिँ चलाउनको लागि कम्फर्टेबल
यात्रा गर्नलाई मलाई चितवनकै बाटो सजिलो लाग्छ।
चितवनकै बाटो सजिलो लाग्छ है। तर जुन हिसाबले पहिरो फेरि त्यही चितवनकै बाटो बढी झरिरहेको छ नि,
त्यो त आफ्नो दिन दशा बिग्रियो भने त जहाँ गयो पनि भइहाल्छ नि।
जोखिम चाहिँ कतिको लाग्छ हजुरलाई मुगलिन नारायण सडक खण्ड?
जोखिम खासै छैन, पानी परेको बेला मात्रै जोखिम, नत्र त्योभन्दा अरू बेलामा चाहिँ जोखिम छैन।
यो सवारी साधन चलाउनको लागि चाहिँ मुगलिन नारायणघाट सडक खण्ड राम्रो लाग्यो, तर जोखिम
अनि पछि त राम्रो त यो नि भइहाल्छ।
हजुर
यो अब यो सडक बन्दैछ नि त, बनी भएपछि त राम्रै भइहाल्छ नि, नबन्दा त अहिले चितवनकै ठिक छ यात्रा गर्नलाई।
हालसालै चाहिँ तपाईँ कुन कुन अहिले मुगलिन नारायण सडक खण्ड, मुगलिन पोखरा सडक खण्ड, मुगलिन काठमाडौँ सडक खण्ड मध्येमा हालसाल चाहिँ कुन कुन ठाउँमा यात्रा गर्नुभयो तपाईँ?
म तिनटै ठाउँ गरेको छु अहिले।
ए अहिले मुगलिन काठमाडौँ सडक खण्डको बाटो चाहिँ कस्तो छ अहिले?
खतम छ,
खतम छ है?
खतम छ। पोखराको पनि खतम छ, डमलीबाट उता गएपछि खतम छ। पानी परेको बेलामा त कामै छैन, पानी परेको बेला त तिनटै सडक काम छैन नि।
काम छैन है? यो जुन यो अहिले हामी मुगलिनदेखि दमौलीसम्म त्यसै भित्री बाटो छ भन्ने छ नि, तपाईँ त्यो यात्रा गर्नुभयो कस्तो छ त्यो बाटो?
त्यो गरेको छु। त्यो दुई बिप्ले भन्ने बाटो छ, त्यो राम्रो छ।
हजुर राम्रो छ है? तपाईँ चाहिँ अरू हाम्रो सब्सक्राइबरहरूलाई चाहिँ त्यो बाटो यात्रा गर्नको लागि चाहिँ हजुर चाहिँ सुझाव दिनुहुन्छ दमौलीदेखि?
त्यो बाटो त धेरै राम्रो छ, पिचै पिच हो।
मुगलिन पोखरा सडक खण्डको विषयमा कुराकानी भइसकेपछि अब भने हामी मुगलिन नारायण सडक खण्डतर्फ अगाडि बढिरहेका छौँ। हजुर देख्न सक्नुहुन्छ अहिले भने हामी मुगलिन नारायण सडक खण्डको 3 नम्बर पुल यानि कि तुइन खोलाको पुलबाट हामी अगाडि बढिरहेको अवस्थामा 3 नम्बरको पुल भने तयार भइसकेको छ, तर पुलको लेफ्ट साइड र राइटपट्टि साइडमा भने फिनिसिङ हुन बाँकी रहेको अवस्था छ। र अहिले भने हामी मुगलिन नारायण सडक खण्डको विभिन्न ठाउँहरूको अपडेटहरू हेर्नेछौँ। तर त्योभन्दा अगाडि गए राति मुगलिन नारायण सडक खण्डभित्र पर्ने गाईघाट भन्ने ठाउँमा पहिरो जाँदा सडक दुवैतर्फ अवरुद्ध भएको अवस्था थियो र केही समयपछि उक्त पहिरो हटाएर सञ्चालनमा ल्याएको थियो। त्यस्तै गरी आज पनि मुगलिन नागढुवा सडक खण्ड अन्तर्गत पर्ने मलिगुको परे भिरमा पहिरो जाँदा मुगलिन नागढुवा सडक खण्ड अवरुद्ध भएको थियो। झन्डै आधा घन्टापछि पहिरो हटाएर उक्त सडक खण्ड भने दुवैतर्फ खुल्ला भएको अवस्था थियो। आज राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले कोशी, गण्डकी, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका विभिन्न जिल्लामा बाढी र पहिरोको उच्च जोखिम रहेको भन्दै सम्भावित क्षति रोक्न रात्रिकालीन बस सञ्चालन नगर्न निर्देशन दिएको छ। नेपालका अधिकांश स्थानमा बुधबार रातिसम्म वर्षा हुने मौसमविदहरूले बताएका छन् भने यसअघि बाढी र पहिरोका सम्भावित घटनालाई मध्यनजर गर्दै जोखिमयुक्त क्षेत्रमा रात्रिकालीन यातायातमा रोक लगाउन लागि गृह मन्त्रालयका अधिकारीहरूले बताएका थिए। उच्च जोखिममा कुन कुन जिल्ला परेको छ त भन्दा प्राधिकरणको अनुसार उच्च जोखिममा यी जिल्लाहरू परेका छन्। कोशी प्रदेशमा ताप्लेजुङ, पाँचथर, सङ्घुवा सभा र त्यस्तै गरी तेह्रथुम रहेको छ भने बागमती प्रदेशमा रसुवा, चितवन, सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र दोलखा रहेका छन्। र त्यस्तै गरी गण्डकी प्रदेशमा म्याग्दी, बागलुङ, कास्की, पर्वत, स्याङ्जा, तनहुँ, नवलपरासी पूर्व र त्यस्तै गरी लमजुङ र गोर्खा रहेको छ भने लुम्बिनी प्रदेशमा कपिलवस्तु, रूपन्देही, पाल्पा, गुल्मी, दाङ, बाँके, बर्दिया, प्युठान, अर्घाखाँची र रुकुम पश्चिम रहेको छ। त्यसै गरी सुदूरपश्चिम प्रदेशमा कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी र बैतडी रहेका छन्। गृह मन्त्रालयको विपद तथा द्वन्द्व व्यवस्थापन महाशाखा प्रमुख भीष्म कुमार भूषालका अनुसार बाढी, पहिरो र डुबानको जोखिम भएका क्षेत्रमा रातको समयमा राजमार्गहरू बन्द गर्न जिल्ला प्रशासन कार्यालयलाई निर्देशन दिने बताएका थिए। भारी वर्षाको उच्च जोखिम रहेको 34 जिल्लामा 2 दिन रात्रिकालीन बस नचल्ने भएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले मङ्गलबार र भोलि बुधबार भारीदेखि अति भारी वर्षा हुन सक्ने चेतावनीका बीच सम्भावित क्षति रोक्न उच्च जोखिमको सूचीमा रहेका जिल्लामा रात्रिकालीन बस नचलाउन भनेको हो भने रातको समयमा यात्रा गर्दा बाटोमा आउन सक्ने बाढी पहिरोको आकलन गर्न कठिन हुने भएकोले सम्भावित क्षति रोक्न यस्तो निर्णय भएको प्राधिकरणले स्पष्ट पारेको छ। यस्तै जिल्लामा विपद जोखिममा रहेका बासिन्दालाई तत्काल सुरक्षित आश्रय स्थलमा सार्न भनेको छ भने उच्च जोखिममा रहेका जिल्लाहरूमा तीनवटै सुरक्षा निकायहरू तयारी अवस्थामा रहेको पनि बताउनु भएको छ भने प्राधिकरणले भारी वर्षाको अवधिभर अत्यन्तै जरुरी अवस्थामा बाहेक यात्रा नगर्न पनि आग्रह गरेको अवस्था छ। यसअघि सोमबार जल तथा मौसम विज्ञान विभागले 5 प्रदेशका 34 जिल्लालाई मनसुनी वर्षाको उच्च जोखिम सूचीमा राखेको थियो। त्यसै कारणले गर्दाखेरि अहिले विभिन्न देशैभरिको 34 जिल्लाहरूमा रात्रिकालीन बस सेवा भने बन्द गर्नको लागि निर्देशन दिएको अवस्था छ। नमस्कार है बुवा, पहिरो गइरहेको छ है? यसो यो सफा गर्दाखेरि अलिक ध्यान दिएर काम गर्नु होला, फेरि माथिबाट ढुङ्गा आउन सक्छ, आफूलाई पनि अलिक ध्यान दिएर काम गर्नु होला है त। खाना खानुभयो? आरामै हुनुहुन्छ? ए हस् ल। नमस्कार है हजुर, नमस्कार। अरे हजुर कहाँदेखि यो मुगलिनदेखि नारायणसम्म पर्छ, कहाँसम्म तपाईँहरू?
हामी मुगलिनदेखि लिएर
त्यही चिकामन गाउँपालिकासम्म होला, यो रिग्दी खोलासम्म
गाईघाट।
गाईघाटसम्म पुग्नुपर्छ है।
अब त्यही त अहिले पानीको बर्सातको मौसममा ढुङ्गाहरू झरिरहेको छ, अलिक ध्यान दिएर गर्नु होला है त, आफ्नो पनि ख्याल राख्नु होला। पहिरो त गएको गै छ है, सफा गर्दैछ, पहिरो गएको छ।
सफा गर्दैछ, पहिरो गएको गएको छ, गरे गरे छ, के गर्ने, यस्तै हो बर्खाको मासमा।
अरू बेला भन्दा तपाईँहरू बर्सातको बेलामा अलिक बढी खटिनुपर्छ होला कि के हो है?
हजुर, बर्खाको मासमा।
बिहान कति बजेर कति बजीसम्म तपाईँहरू?
हामी 8 बजीबाट बेलुका 4 बजीसम्म।
4 बजीसम्म होला। हस्, धन्यवाद, अलिकति सुरक्षित भएर काम गर्नु होला।
हजुर, ओके, हुन्छ।
हस्, धन्यवाद। नमस्कार है बुवा, नमस्कार। अहिले हटाउने कामहरू भइरहेको छ। यो बर्खाको सिजन भएर अरूको तुलना अहिले पहिलाको तुलनामा अहिले अलिक बढी नै छ है। अहिले तपाईँहरू कर्मचारीहरू कतिजना छ अहिले?
अहिले यो मुगलिन नारायणघाटमा 9जना थपेछ।
9जना थपे अहिले यो बर्सातको सिजन भएर।
हजुर,
ए, पहिला कति थियो?
पहिला त 12जना थियो।
12जना थियो, अहिले 9जना थपेर 21जना भयो।
हजुर, होला 9जना, हिजोबाट 9जना हाले।
ए, हिजोबाटै 9जना होला। ए, त्यो तपाईँहरू सफा गर्नुहुन्छ, बर्सातको बेला माथि ढुङ्गाहरू झरिरहनु सक्छ, अलिकति ध्यान दिएर काम गर्नु होला है।
हजुर
एक सुरुमा मात्रै काम नगर्नु, यसो माथि जाति हेरेर आफ्नो पनि सुरक्षा गरेर काम गर्नु होला है त।
हजुर,
यो ठाउँको नाम कति किलो हो यो?
यो जलबिरे हो, नारायणघाटबाट 28 किलोमिटर पर्छ।
28 किलोमिटर है। ए, ल हस्, धन्यवाद। मनसुन सक्रिय भएसँगै पछिल्लो केही दिन यता पृथ्वी राजमार्ग र मुगलिन नारायणघाट सडक खण्डको सवारी यात्रा निकै जोखिम बन्दै गइरहेको अवस्था छ। राजमार्गको माथिल्लो भागबाट खस्ने पहिरोले गर्दा यात्रामा थप समस्या भएको र जोखिम बढेको हो। राजमार्गको अधिकांश स्थानमा पहिरो नै पहिरो छ भने पानी परेको बेला माथिबाट ढुङ्गा खस्ने, लेदोले सडक पुरिने, पहाडको भित्ता खस्ने लगायतका समस्या विकराल बन्दै गइरहेको अवस्थामा, जसले गर्दा नौबेसीदेखि मुगलिनसम्म मात्र नभई मुगलिन नारायण सडक खण्ड यात्रा समेत जोखिमपूर्ण बनेको अवस्था छ। राजमार्गभन्दा माथिल्लो भागबाट खस्ने पहिरोका कारण सवारी साधनहरू जाममा पर्ने समस्यासँगै पछिल्लो समय दुर्घटनाको जोखिम पनि उत्तिकै बढेको कारण अहिले विभिन्न सडक खण्डहरू रात्रिकालीन बस सेवा सञ्चालन भने बन्द गरिएको अवस्था छ। राजमार्गमा स्तर उन्नतिसहित सडक फराकिलो बनाउने न्युमा पहाडका भित्ता काटेर छाडिदिएको र भित्ता काट्दा पनि प्राविधिकहरूको निगरानीमा काम नहुँदा पहिरोको जोखिम बढेको अवस्था छ। अहिले पृथ्वी राजमार्गको धादिङदेखि मुगलिनसम्म मात्रै करिब 17 भन्दा धेरै ठाउँ र त्यसै गरी मुगलिन नारायण सडक खण्डको एक दर्जन स्थानमा पहिरोको उच्च जोखिम रहेको अवस्था छ। सामान्य पहिरो त राजमार्गको नगण्य रूपमा रहेको छ भने सडकको अवस्था पनि झनै दयनीय बन्दै गइरहेको अवस्था छ। पछिल्लो समय पृथ्वी राजमार्गको नौबेसी मुगलिन सडक खण्डको यो समस्या विकराल बन्दै जान थालेको हो भने राजमार्गमा सवारी चलाइरहँदा कहाँ कतिखेर पहिरोले छोप्ने हो कुनै पत्तो नहुने भन्दै ज्यान निकै जोखिममा राखेर राजमार्गमा यात्रा गर्नुपर्ने भनाइ यात्रु र सवारी चालकको रहेको अवस्था छ। त्यसै कारणले म फेरि पनि हजुरमा दोहोऱ्याएर भन्न चाहन्छु, अति आवश्यक काम परेको खण्डमा मात्रै यात्रा गर्नुहोला, नत्र भने यात्रा नगर्नुहोला। यदि यात्रा गर्नु परेको खण्डमा पनि सतर्कता र त्यसै गरी सावधानीपूर्वक यात्रा गर्नुहोला। र अब भने हामी आजको अपडेट भिडियोको अन्तिम अन्तिम अवस्थामा आउँदै गर्दा फेरि पनि धन्यवाद भन्न चाहन्छु हजुरले योभन्दा अगाडिको भिडियोमा लाइक कमेन्ट गरिदिनु भएकोमा र विशेष धन्यवाद भन्न चाहन्छु जुन सरले मेरो हरेक भिडियोमा मलाई माया गरेर लाइक गरिदिनुहुन्छ, कमेन्ट गरिदिनुहुन्छ, ऊर्जा दिने हिसाबले सरसल्लाह सुझाव अनुसार र त्यसै गरी कमी कमजोरीहरू पनि औँल्याइदिनुहुन्छ ताकि आगामी अपडेट भिडियोहरू अझ राम्रो होस् भनेर उहाँहरूलाई विशेष विशेष धन्यवाद भन्दै हजुरहरूलाई आजको अपडेट भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। मन परेमा लाइक गरिदिनु होला, हजुरको साथीभाइ इष्ट मित्रलाई यो भिडियो सेयर गरिदिनु होला। यदि हजुरहरू यस च्यानलमा नयाँ हुनुहुन्छ र सडक सम्बन्धी कुनै पनि किसिमको जानकारीहरू जान्न चाहनुहुन्छ भने कृपया यस च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउको घन्टी ट्याङ्ग लाएर बजाइदिनु होला। त्यस्तै गरी योभन्दा अगाडिको अपडेट भिडियोहरू पनि हेर्न नछुटाउनुहोला। फेरि पनि नमस्ते अनि धन्यवाद भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा। अब भने हामी अर्को अपडेटका साथ भेट्नेछौँ। तबसम्मका लागि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् अनि मस्त रहनुहोस् र सुरक्षित रहनुहोस्। धन्यवाद।